10 मिनट भइसक्यो, 10 मिनट कार्यक्रम छ। 20 मिनट। नमस्कार साथीहरू, आज म धेरै लामो समयको अन्तरालपछि तपाईहरुको माझमा आफ्नै युट्युब च्यानल टघारो आलु हब मार्फत उपस्थित भएको छु र आजको भिडियोमा आफ्नो देशको बारेमा म केही कुराहरू राख्नेछु। र सबैभन्दा पहिला त म यस आन्दोलनमा वीरगति प्राप्त गर्नुहुने हाम्रा कलिला भाइ बहिनी, जसलाई हामी अब शहीद भन्न सक्छौँ, जसले यो परिवर्तनको निम्ति आफ्नो ज्यान बलिदान दिनुभएको छ, उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्छु र घाइते भाइ बहिनीहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आफ्नो यो भनाइ म विस्तार गर्न चाहन्छु। आज देश जलिरहँदाखेरि हैन, आफ्नो छोराछोरी जस्तो नानी बाबुहरू मरिराख्दाखेरि हामी वैदेशिक रोजगारमा हुने एउटा मजदुरको पनि मन रोएको छ, किनभने हामी नेपाली हौँ, हाम्रो तन यहाँ भए पनि हाम्रो मन यहीँनेरि छ र यही ठाउँमा छ। हामीमा पनि एक किसिमको आक्रोश छ, हाम्रो मनमा पनि एक किसिमको विद्रोह छ, हामीभित्र पनि एक किसिमको ज्वाला छ, हामीभित्र पनि असन्तुष्टि छ हैन, हामीभित्र पनि एक किसिमको वितृष्णा छ, जसले राज्य सत्ता चलाइरहनु भएको थियो, जसले चाहिँ निरङ्कुशता लाद्नुभयो हैन, जसले चाहिँ तानाशाही प्रवृत्तिहरू देखाउनु भयो, यसको विरोधमा हामी सबै लागिरहेका छौँ र हाम्रो एक किसिमले यी भाइ बहिनीहरूप्रति समर्थन छ। तर यस आन्दोलनमा भइरहेको जुन घटनाक्रमहरू हैन, यो आफ्नो देशको हाम्रो सम्पदा हैन, अब राष्ट्रिय सम्पदाहरू, हाम्रो देशको भौतिक संरचनाहरू जलिराख्दाखेरि हाम्रो यो मनमा कता कता निराश उत्पन्न भएको छ। अब हामीले फेरि यो संरचनाहरू खडा गर्नुको निम्ति हामीले खर्बौँ हाम्रो आर्थिक भार हामीलाई पर्नेछ र यसरी यो भाइ बहिनीहरूको नै चाहना र योजना थियो यी संरचनाहरूमा आगो लगाउनु भन्ने, उहाँहरूको यो चाहिँ योजना गलत थियो। र यदि यो आन्दोलनको क्रममा कुनै पनि राजनीतिक दलको घुसपेट भएर यो भवनहरू, यो चाहिँ नि न्यायालयहरू हैन, यसरी जुन किसिमले चाहिँ नि जलाइएको छ, जुन किसिमले चाहिँ एक किसिमले चाहिँ खण्डहर बनाइएको छ हैन, यो चाहिँ गलत छ र यसको चाहिँ म व्यक्तिगत तर्फबाट पनि घोर भर्सना गर्न चाहन्छु र यो चाहिँ गलत भएको छ। तर यसो भन्दै गर्दाखेरि जुन किसिमले एक किसिमले हैन यो 2 दिनको समय अवधिभित्र देशमा एक किसिमको जुन परिवर्तन भएको छ, यो एकदमै हुनुपर्ने जरुरी थियो हैन। देशको हामीले इतिहासलाई हेर्ने हो भने विभिन्न कालखण्डमा परिवर्तनहरू, राज्य सत्ता परिवर्तन भएको छ, व्यवस्थाहरू परिवर्तन भएको छ। तर ती व्यवस्थाहरू परिवर्तन भइराख्दा पनि त्यो व्यवस्था सञ्चालन गर्ने पात्र उही, हामी जन्मिनुभन्दा अगाडि उनीहरू थिए र आज हामी एक किसिमले हाम्रो युवा अवस्थालाई पनि हामीले पार गर्दै गर्दा पनि उहाँहरू नै हुनुहुन्छ भने यो गलत हो र त्यो गलत थियो र त्यसको आज चाहिँ नि एउटा इतिहास रचिएको छ, जसको कारणले गर्दाखेरि चाहिँ आज ती पुराना सत्ताधारी व्यक्तिहरूलाई खेदाइएको छ भने अब बन्ने राज्य सत्ता र अब बन्ने सरकार बिल्कुल नयाँ हुनुपर्छ पर्दछ र नयाँले अब यो देश चलाउनु पर्नेछ हैन। यो देशलाई अब नयाँले चलाउनु पर्नेछ र युवाले चलाउनु पर्नेछ, जोसँग शक्ति, सामर्थ्य हैन, हिम्मत छ, तागत छ, देश बनाउनको निम्ति यो छातीभित्र उहाँहरू एक कति चाहिँ हुटुटी छ, उहाँहरूले यो देश अब सञ्चालन गर्नुपर्ने हुन्छ, राज्य सत्ता पनि सञ्चालन गर्नुपर्ने हुन्छ। र त्यसै क्रममा जसरी एउटा भाइ बहिनीहरूबाट भएको बिल्कुल ठुलो त्रुटि म यहाँनिर बताउन चाहन्छु। उहाँहरूले जसरी राज्य सत्ता सञ्चालन गर्ने निरङ्कुशताका ती भ्रष्टहरूलाई हैन, ती देशका धमिराहरूलाई, ती कुलङ्गारहरूलाई उहाँहरूले खेदाउनु भयो हैन, तर त्यो खेदाउनु हुन्थेन उहाँहरूलाई। उहाँहरूको भवनहरू जलाइयो हैन, उहाँहरूको घरहरू, उहाँहरूको व्यक्तिगत सम्पत्तिहरू जलाइयो, त्यो गर्नु गलत थियो। उहाँहरूले चाहिँ त्यसो नगरेर हैन ती सम्पूर्ण उहाँको भौतिक सम्पत्तिहरू कब्जा गर्नु पर्थ्यो।
र अब नयाँ बन्ने सरकारले त्यो राज्यले लिनुपर्ने हुन्थ्यो। र ती सम्पूर्ण अब अहिले ती राज्य सत्ता सञ्चालन गर्ने हाम्रा मन्त्रीहरू, प्रधानमन्त्रीहरू कहाँ भागेर पुगेका छन् त, होइन? उहाँहरूलाई चाहिँ पक्रेर आफ्नो कब्जामा लिनुपर्ने हुन्थ्यो र उहाँहरूको व्यक्तिगत सारा सम्पत्तिहरू राज्यले कब्जा गर्नुपर्ने हुन्थ्यो। यदि इनकेस तपाईँहरू हामी के बुझ्छौँ भने उहाँहरूको सम्पत्ति आफ्नो देशमा भन्दा बेसी बाहिर देशमा छ भनिसकेपछि उहाँहरूको छोरा नातिहरू सबै विदेशमा छन् भनेपछि उहाँहरूको सम्पत्ति पनि त्यो देशमा छन्। उहाँहरूलाई देशबाट खेदाएपछि उहाँहरू चाहिँ के गर्नुहुन्छ, विदेश गएर आरामले बसेर खानुहुन्छ। तर उहाँहरूलाई त्यस्तो अवसर दिनु हुँदैन, किनभने आफ्नो देश र हामी जनतालाई रुवाएर हामीलाई लुटेको पैसाले उहाँहरूले विदेशमा गएर अब बुढेसकालको समयमा मोज मस्ती गर्न पाउनु हुँदैन भन्ने मेरो मान्यता हो। उहाँहरूलाई चाहिँ कब्जा गरेर उहाँहरूलाई समाएर उहाँहरूलाई चाहिँ नि हाम्रो कब्जामा लिएर उहाँहरूको सम्पूर्ण व्यक्तिगत सम्पत्तिहरू चाहिँ हडप्नुपर्छ र त्यो राज्यले अब आउने सरकारले उहाँहरूको सम्पत्तिहरू हडपेर राज्यको बनाउनुपर्छ। उहाँहरूलाई पक्रेर विदेश पठाउने होइन, जतिजना हुनुहुन्छ उहाँहरू भ्रष्ट, यी सत्ता सञ्चालनका यी मन्त्रीहरू, प्रधानमन्त्रीहरू जो जो थिए, यी पुराना नेता भनाउँदाहरू, यी सबलाई समातेर उहाँहरूलाई अब उहाँहरूको नाममा एक रुपियाँ पनि नराखिकन एउटा मजदुर हामी जस्तै गरिब बनाएर उहाँहरूलाई दैनिकी चलाउनको निम्ति उहाँहरूले ज्याला मजदुरी गर्ने बनाउनु पर्ने हुन्छ। दैनिक रूपमा उहाँहरूले 8 देखि 10 घन्टा काम गरेर आफ्नो ज्याला मजदुरी गरेर उहाँहरूले आफ्नो रोटी खानुपर्ने हुन्छ र यस्तो अवस्थामा पुर्याउनु पर्ने हुन्छ, मेरो व्यक्तिगत धारणा। र अब बन्ने नयाँ सरकारले यही योजना बनाउनुपर्छ। कुनै पनि आजसम्म होइन, हामी जन्मिनुभन्दा अगाडिदेखिको र हामी जन्मिसकेपछि अहिलेसम्म जतिजना चाहिँ नि होइन यो देश चलाउँछु बागडोर सम्हाल्नु भएको छ, उहाँहरूको प्रत्येकको सम्पत्ति चाहिँ नि अब सरकारीकरण गर्नुपर्छ र उहाँहरूलाई यही देशमा बसेर बाँचिन्जेल उहाँहरूले काम गर्न सक्ने उमेर अवधिभरि उहाँहरूले यही देशमा हामी गरिबले जस्तो ज्याला मजदुरी गरेर दैनिक छाक टार्नुपर्ने हुन्छ। यस्तो कानुन र यस्तो नियम बनाउनुपर्छ। उहाँहरूलाई विदेश भ्रमण अथवा विदेश जाने कुनै पनि उहाँहरूलाई अनुमति दिनु हुँदैन। अब जीवनकालभरि यही देशमा उहाँहरूले मर्नुपर्छ र यही देशमा उहाँहरूले ज्याला मजदुरी गरेर आफ्नो छाक टार्नुपर्ने हुन्छ। यस्तो अवस्थाको नीति र नियम तपाईँ हामीले बनाउनु जरुरी छ। अब बन्दै गरेको सरकारले यो नियम लागू गर्नु पर्नेछ। र मेरो भनाइ के हो भने अब जति पनि आजसम्म हामी जन्मिनु अघिदेखि अहिलेसम्म पुराना दलका यी नेताहरू भनाउँदछ र यिनीहरूले अब यिनीहरू भागिसकेपछि अब आउने चुनावमा यिनीहरूले निर्वाचन लड्नु नपाउने नीति र नियम बनाउनुपर्छ। यिनीहरूलाई चाहिँ नि फेरि चाहिँ आउने चुनावमा यिनीहरूलाई चाहिँ भाग लिने अवसर दियो भने यिनीहरूले मौकामा चौका हान्छ। यिनीहरूसँग सम्पत्ति प्रशस्त छ, भोको र नाङ्गो जनताहरूलाई किन्नेछन् र फेरि यिनीहरू त्यही ठाउँमा पुग्नेछन्, जुन ठाउँबाट खेदेका थियौँ त्यही ठाउँमा पुग्नेछन् र फेरि उनीहरूले राज्य सञ्चालन गर्नेछन् भने यदि उहाँहरूले र त्यो ठाउँ पुगेर यो राज्य सञ्चालन गर्यो भने फेरि तपाईँ हाम्रो हालत पुरानै हुनेछ। यो आन्दोलनको कुनै अर्थ रहने छैन, होइन? र ती शहीद हाम्रा भाइ बहिनीहरूको आत्माले शान्ति पाउने छैनन्। त्यसैको निम्ति पनि अब मेरो भनाइ यही हो कि यी सम्पूर्ण पुराना दलका नेताहरूको सम्पत्ति जफत गर्नुपर्छ र यिनीहरूलाई मजदुर सरह यिनीहरूले काम गर्नुपर्नेछ र यिनीहरूलाई अब राजनीति गर्ने कुनै पनि छुट यिनीहरूलाई दिनु हुँदैन। अबको नयाँ नेपाल बनिन्छ भने नयाँ युवाले चलाउनुपर्छ, गाउँ गाउँबाट खेद्नुपर्छ, एउटा वडा अध्यक्षलाई पनि खेद्नुपर्छ र एउटा बन्ने वडा अध्यक्ष पनि नयाँ बन्नुपर्छ र त्यो कुनै पनि पार्टीमा आबद्ध हुनु हुँदैन। र त्यस्ता पार्टीका नेताहरूले चाहिँ यो राज्य सञ्चालन गर्नु पायो भने उसले फेरि गाउँमा पनि उसले भ्रष्ट गर्नेछन् र एउटा वडा अध्यक्षको सम्म अब सम्पत्ति छानबिन गरेर जफत गर्नुपर्नेछ। र यो परिस्थिति ल्याउनको निम्ति तपाईँहरू लड्नु भएको हो भने मेरो तपाईँहरूलाई पूर्ण समर्थन छ। र यी आन्दोलनमा जसरी हाम्रो भौतिक संरचनाहरू होइन, हाम्रो राज्यको सम्पत्तिहरू तहस नहस भएको छ, यो ठाउँमा पुग्नको निम्ति अब हामीलाई धेरै वर्ष लाग्ने सम्भावना म देख्छु, किनभने हामी त्यसै पनि ऋणमा छौँ र यी भौतिक संरचनाहरू बनाउनको निम्ति, निर्माण गर्नको निम्ति र फेरि हामीलाई यति नै योभन्दा डबल खर्चहरू लाग्नेछ र हामी केही समयको निम्ति हामी केही वर्ष पछाडि धकेलिएको छौँ। तर पनि यी सम्पूर्ण यो अवस्था ल्याउने र यो परिस्थितिमा ल्याउने यी देशको बागडोर सम्हाल्ने सम्पूर्ण यी राजनीतिक दलका नेता भनाउँदाहरू र यी विभिन्न पार्टीका हैन कार्यकर्ताहरूले यी सम्पूर्ण पुर्याएको छ र उनीहरूलाई यो देश छोडेर भाग्ने कुनै पनि हालतमा उहाँहरूलाई यो देश छोडेर भाग्ने अनुमति दिनु हुँदैन हैन। नेपालको सम्पूर्ण फ्लाइटहरू बन्द गर्नुपर्ने हुन्छ र उहाँहरूलाई तुरुन्तै आजै भोलि नै उहाँहरूलाई गिरफ्तार गरेर उहाँहरू कहाँ छ उहाँहरूलाई पक्रेर कुनै पनि हालतमा सम्पूर्ण राजनीतिक दलका सम्पूर्ण नेता भनाउँदाहरूलाई सबका सबलाई पक्रेर सेनाले कब्जा गर्नुपर्नेछ र उहाँहरूलाई कुनै पनि हालतमा भाग्नु दिनु हुने छैन। र यो किसिमले उहाँहरूलाई होइन अहिलेको अवस्थामा होइन सेनाले चाहिँ देशमा चाहिँ शान्ति सुरक्षा दिइरहेको अवस्थामा सेनाले यति काम गर्नुपर्छ। किनभने तपाईँहरूले यदि यी भगौडा यी नेताहरूलाई आफ्नो देश छोडेर बाहिर जाने अनुमति दिनुभयो भने तपाईँहरूले पनि धेरै ठुलो देश र जनताको निम्ति गद्दार गर्नुहुनेछ। किनभने गद्दारलाई भगाउने र गद्दारलाई भाग्न दिने तपाईँहरू पनि गद्दार हुनुहुनेछ। तपाईँहरूलाई यो देशको माया र यो देशको चिन्ता छ भने तपाईँहरूले यी गद्दारहरूलाई कुनै पनि हालतमा देश छोडेर जाने अनुमति या तपाईँहरूले भगाउनको निम्ति साथ दिनु हुने छैन भन्ने मेरो तपाईँहरूलाई सुझावसहित जतिले यो भिडियो हेर्नुहुन्छ तपाईँहरूले साथ समर्थन गर्नुहोस् र चित्त नबुझे तपाईँहरूले कमेन्ट पनि गर्न सक्नुहुन्छ। र मैले आफ्नो व्यक्तिगत धारणाहरू यी राखेको हो र यस्तो हुनुपर्छ। म एउटा नेपाली भएको नातालाई मेरो छातीमा पनि होइन नेपालप्रतिको माया र नेपाल अघि बढेको हेर्न चाहने होइन, अरूले गर्दे हुन्छ भन्ने मात्रै होइन, परिस्थितिले मागे या परिस्थितिले कुनै पनि समयमा चाहेमा म आफ्नो देशको निम्ति केही न केही गर्नु आफ्नो ठाउँबाट होइन, भले म एउटा सिङ्गो देश चलाउन सक्दिनँ होला, म एउटा गाउँ चलाउन सक्छु। त्यो खुबी र त्यो इच्छा शक्ति र त्यो योजना मसँग भएको हुनाले म यो कुराहरू गरिरहेको छु। र हामीले हरेक समय आफ्नो कर्महरू गरिरहँदाखेरि एउटा देशप्रति वफादार भएर गर्नुपर्ने हुन्छ। देश धनी भयो भने तपाईँ हामी धनी हुन्छौँ, व्यक्ति धनी भएर देश धनी हुँदैन। त्यसैले सबैभन्दा पहिला देश धनी हुनुपर्छ र हामी धनी हुनेछौँ। र हाम्रो सोच सधैँ देशलाई अघि बढाउने हुनुपर्छ, देशमा रोजगारीको सिर्जना हुनुपर्ने हुन्छ। र ती भयो भने हामी सबै यो देशमा बसेर हामी अमन चैनको जीवन जिउन सक्छौँ। र अब आउने बन्ने सरकारले मैले भनेका कुराहरू मध्ये पनि केही कुराहरू तपाईँहरूले यो गर्नुपर्ने हुन्छ र यसो गर्दाखेरि हाम्रो देश बाँच्छ र देशको सम्पत्ति देशमै रहन्छ। कुनै पनि हालतमा यी गद्दारहरूलाई देश छोडेर जाने अनुमति दिनु हुँदैन, यिनीहरूलाई देश निकाला गर्नु हुँदैन, यिनीहरूलाई यही देशमा बाँचिन्जेल लुट्यो यही देशलाई र उनीहरूले अबको पसिना पनि यही देशमा मजदुर गरेर बगाउनुपर्छ र साँझ बिहानको रोटी उनीहरूले अब यही देशको विकास निर्माणको काम गरेर खानुपर्ने हुन्छ। जसरी एउटा मजदुरले ढुङ्गा पल्टाउँछ, जसरी एउटा मजदुरले सिमन्टी मुछ्छ बेल्चाद्वारा पनि अब यी चिल्ला गाडीमा हिँड्ने, करोडौँको झोला बोक्ने, करोडौँको घडी लगाउने हातहरूले अब बेल्चा चलाउनुपर्छ, हँसिया र हत्यौडा उठाउनुपर्छ र मजदुर गरेर यो देशको विकास निर्माणमा यिनीहरू लगाउनुपर्छ। बाँचिन्जेल यिनीहरूले मर्ने अन्तिम दिनसम्म यो देशको विकास निर्माणमा यिनीहरूलाई लाउनुपर्छ। यसको निम्ति तपाईँहरूले गर्नुभएको आन्दोलनको निम्ति र यो परिवर्तन गर्नुहुने, परिवर्तनको निम्ति लड्नुहुने सम्पूर्णलाई मेरो सलाम।